नमस्कार दर्शकवृन्द, कार्यक्रम जनताका लागि विकासको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म संज्ञा अधिकारी। आज यो कार्यक्रमको श्रृङ्खलामा हामी खास गरी तुलसीपुर उपमहानगरपालिका दाङको पछिल्लो विकास निर्माणको अवस्था र अहिले विश्वव्यापी महामारीको जुन सङ्क्रमण कोभिड-19 को सङ्क्रमणले चाहिँ जुन किसिमको प्रभाव पारिरहेको छ त्यसले तुलसीपुर उपमहानगर क्षेत्रभित्रको विकासका प्रक्रियालाई कतिको अवरोध गरिरहेको छ र स्थानीय सरकारको रूपमा रहेको यो उपमहानगरपालिकाले अहिले आफ्नो कार्यक्रमहरू कसरी अगाडि बढाइरहेको छ भन्ने सन्दर्भमा यसै नगर उपमहानगरपालिकाका प्रमुख घनश्याम पाण्डेज्यूसँग आजको कार्यक्रममा हामी संवाद गर्न गइरहेका छौँ। स्वागत छ मेयर साहब यहाँलाई हाम्रो यो कार्यक्रममा।
धन्यवाद छ, नमस्कार छ संज्ञाजी।
खास गरी विश्वव्यापी जुन अहिले यो विषम परिस्थिति छ, महामारीको अवस्था छ, कोभिड-19 को सङ्क्रमणले विश्वलाई नै आक्रान्त बनाइरहेको परिवेशमा तुलसीपुर उपमहानगर क्षेत्रभित्र चाहिँ विकास निर्माणको प्रक्रिया र खास गरी भनौँ दैनिक सेवा प्रवाहको गतिविधिलाई कसरी अगाडि बढाइरहनु भएको छ?
अब अहिले खास गरी हाम्रो प्रमुख ध्यान भनेको कोरोनाबाट जनताको जीवन कसरी जोगाउन सकिन्छ भन्ने कुरामै हामीले मुख्य ध्यान दिएर हाम्रो यो आर्थिक वर्षको नीति कार्यक्रमहरू हामीले बनाएका छौँ र त्यसै अनुसार नै हामीले विकास निर्माणदेखि सम्पूर्ण कुराहरू त्यही कुरालाई मध्यनजर गरेर अघि बढाएका छौँ। खास गरिकन अहिलेको हाम्रो मुख्य ध्यान भनेको अहिले कोरोनाको विस्तार समुदाय स्तरमा देखिएको छ। त्यो समुदाय स्तरमा देखिएको कोरोनालाई ब्रेक गर्ने, त्यहाँ चाहिँ त्यसको चेन टुटाउने गरेर अहिले हाम्रो लकडाउन भइरहेको अवस्था छ र सम्पूर्ण रूपमा नगरवासीहरूले यसलाई साथ सहयोग पनि गरिरहनु भएको छ र यो बिचमा हामीले खास गरेर तुलसीपुर उपमहानगरपालिकाको यो चालु आर्थिक वर्षको नीति कार्यक्रमहरू बजेटहरू पारित भइसकेको छ भने अब यो लकडाउनको अवधिमा हामीले के कुरालाई ध्यान दिएका छौँ भने अब हामीले वार्षिक रूपमा यो कार्यक्रम कार्यान्वयन तालिका निर्माण गर्ने कामलाई हामीले यो लकडाउनको बिचमा चाहिँ राखेका छौँ। सँगसँगै हामीसँग रहेका बहुवर्षीय योजनाहरू छन्, ती बहुवर्षीय योजनाहरूलाई नियमित रूपमा हामीले सञ्चालनमा लगेका छौँ। अहिले चाहिँ ती योजना कामहरू पनि सञ्चालन भइरहेका छन् भने नयाँ ठुला आयोजनाहरूको चाहिँ विस्तृत परियोजना प्रतिवेदन तयार गर्ने कामहरू पनि सँगै भइरहेको।
मेयर साहब, जस्तो अब यो कोभिड सङ्क्रमणको नियन्त्रणको प्रयास पनि उपमहानगरले गरिरहेको छ, अहिले त्यहाँको स्थिति कस्तो छ बताइदिनुहोस् न।
अब यहाँ अहिले हाम्रो पछिल्लो अवस्था के थियो 100 जनामा कोरोना चाहिँ देखिएको छ र त्यो मध्येमा काम चाहिँ 75% भन्दा बढी हामी कहाँ सन्तान घरमा फर्किसक्नु भएको छ। एकजना पनि कोरोनाको कारणले अहिलेसम्म मृत्यु भएको अवस्था छैन र त्यस कारणले हाम्रो कोरोना समुदायमा व्यापक रूपमा के भनेको थियो त्यसको हामीले परीक्षण व्यापक रूपमा गऱ्यौँ। त्यसको परिणामले के देखायो भने व्यापकमा चाहिँ कोरोना विस्तार पाइयो, तर आंशिक रूपमा हामी कहाँ समुदाय स्तर पनि पुगेको छ। हस्पिटलको स्वास्थ्य कर्मीहरू, स्वास्थ्य संस्थाका चाहिँ स्वास्थ्य कर्मीहरू अनि कर्मचारीहरूमा, जनप्रतिनिधिमा केही रूपमा देखियो भने त्यहाँबाट अरूमा जाने कुरालाई हामीले तत्कालै चाहिँ ट्रेसिङका आधारमा चाहिँ परीक्षण गर्ने, क्वारेन्टाइनमा राख्ने, आइसोलेसनमा राख्ने त्यो व्यवस्थापन गऱ्यौँ, जसले गर्दाखेरि कोरोनाको महामारी र भय अवस्था हामी कहाँ छैन। तर पनि विश्वव्यापी रूपमा यसको नयाँ ढङ्गले यसको अहिले प्रारूप देखिरहेको हुनाले यसको सङ्कट अहिले पनि टरेको छैन, अहिले पनि यो चाहिँ जोखिम रहिरहेको छ। त्यही भएर यसलाई बच्नका निम्ति हामीले के भने सामाजिक दूरी कायम गर्ने, मास्कको प्रयोग गर्ने र स्वास्थ्य सुरक्षाका मापदण्डहरू अपनाउने कुरालाई ध्यान दिनुपर्छ भन्ने कुराहरू हामीले अघि बढाएका छौँ भने हाम्रो तर्फबाट क्वारेन्टाइनको व्यवस्थापन गर्ने, आइसोलेसन हस्पिटलको व्यवस्थापन गर्ने, त्यसपछि सङ्क्रमितहरूको चाहिँ हेरचाह गर्ने, विस्तार नहोस् भन्नका निम्ति चाहिँ स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउने हामीले ध्यान दिएका छौँ।
सँगसँगै यो विषम परिस्थितिमा स्वास्थ्य स्थितिमा खराब अवस्था नआओस् भन्नका निम्ति हामीले त्यही रूपमा चाहिँ ध्यान दिएर कार्य गरिरहेछौँ। सङ्ख्याजी।
मेयर साहब, जस्तो अब मानव स्वास्थ्य बचाउको लागि तत्काल गर्नुपर्ने कार्यक्रमहरू त छँदैछन्, त्यो सँगसँगै स्थानीय सरकारको अर्को महत्त्वपूर्ण कार्य भनेको विकास निर्माणका जति पनि साना अथवा ठुला योजनाहरू छन् तिनीहरूलाई चाहिँ निर्बाध सञ्चालनमा चाहिँ यसले कस्तो प्रभाव पारिरहेको छ?
हजुर,
खास गरी तपाईँको उपमहानगर क्षेत्रमा विकास निर्माणका गतिविधि चाहिँ यसबाट, यो सङ्क्रमणबाट कतिको प्रभावित बनेको छ त?
अब यसमा पक्कै पनि यसले हामीलाई प्रभाव पारेको छ संज्ञाजी। पहिलो कुरा त विकास निर्माणका लागि चाहिने जुन आर्थिक स्रोत हो त्यो करबाट उठ्नुपर्ने, त्यो चाहिँ के भन्दाखेरि आर्थिक स्रोत परिचालन, प्राकृतिक स्रोत परिचालनबाट उठ्नुपर्ने हो। कोरोनाको कारणले गर्दाखेरि व्यापार व्यवसायहरू सबै स्थगित भएको अवस्थामा हामीले सङ्घ, प्रदेश र स्थानीय सरकारले चाहे जतिको राजस्व चाहिँ परिचालन नहुने निश्चित भइसकेको छ। हामीसँग त्यो राजस्व चाहिँ नि गत वर्ष पनि हामीले सोचेभन्दा धेरै कम मात्रामा हाम्रो राजस्व सङ्कलन भएको छ भने यो वर्ष पनि हामीले सोचे जति राजस्व नउठ्ने कुरा चाहिँ नि हामीले पूर्वानुमान गरि नै सकेका छौँ। कुरा जुन बजेट विनियोजनदेखि ल्याएर विकास निर्माणका विषयमा जनस्तरमा व्यापक रूपमा छलफल गर्ने र जनपरिचालन गरेर जनताको चाहिँ व्यापक सहभागितामा गर्नुपर्ने कामहरू गर्नका निम्ति कोरोनाका कारणले हामीलाई त्यो चाहिँ अप्ठ्यारो बनाएको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ सानो समूहमा छलफल गर्नुपर्ने, सानो समूह बनाएर काम गर्नुपर्ने भएको हुनाले जनपरिचालनमा पनि यसले एउटा अप्ठ्यारो स्थिति सिर्जना भएको छ। तेस्रो कुरा, विकास निर्माणका निम्ति परिचालनका निम्ति हामीले स्वास्थ्य मापदण्डहरू अप्नाएर, सुरक्षा अप्नाएर अघि बढाउन खोज्दाखेरि पनि कसरी के भने स्थानीय साधन स्रोतबाट हुने विकास निर्माणको कामलाई हामीले अघि बढाउन सक्यौँ, तर सबै विकास निर्माणका कामहरू स्थानीय साधन स्रोतबाट मात्रै सम्भव हुने, त्यसमा विदेशबाट चाहिँ कच्चा पदार्थहरू आयात गर्नुपर्ने, विदेशबाट उपकरणहरू, यन्त्रहरू, सामग्रीहरू आयात गर्नुपर्ने अवस्थामा के भयो भने विकास निर्माणमा त्यो आयातहरू नहुँदाखेरि एकातिर विकास निर्माण चाहिँ गतिशील लिन सकेको अवस्था छैन, अर्कोतिर पाइहाल्यो भने पनि त्यसको चाहिँ लागत मूल्य चाहिँ बढ्ने भएको हुनाले उत्पादनको हिसाबले विकास निर्माण चाहिँ अलिकति महँगो स्थापित हुन गएको छ। अर्को कुरा के भने एकातिर यो छ भने अर्को कुरो चाहिँ अब विदेशबाट फर्केका, सहरबाट फर्केका मान्छेहरू गाउँघरमा प्रशस्तै मात्रामा भएको बेलामा अथवा अनौपचारिक क्षेत्रका श्रमिकहरूले आफ्नो काम गर्न नपाइरहेको अवस्थामा उहाँहरूलाई चाहिँ काम दिनुपर्ने अर्को चाहिँ हामीलाई दबाब छ अथवा चाहिँ अवस्था छ। त्यसैले त्यो कुरालाई पनि हामीले मध्यनजर राखेर काम गर्नुपर्ने अवस्थामा वास्तवमा भन्यो भने स्थानीय सरकारहरू कोभिडका कारणले अत्यन्तै ठुलो सङ्कटमा छन्। आर्थिक सङ्कट एउटा छ, अर्को कुरो व्यवसाय विकास निर्माणका निम्ति चाहिँ जुन किसिमले अघि बढ्नुपर्ने हो त्यो चाहिँ अहिले कठिनाइ भइरहेको चाहिँ हामीले प्रत्यक्ष महसुस गरेका छौँ। सञ्जयजी।
सर, यही परिप्रेक्ष्यमा अब सहमति अथवा चाहिँ सबैसँगको समन्वयको कुरा पनि यहाँले अलिकति उठान गर्न खोज्दा चाहिँ केन्द्र, प्रदेश र अनि जति पनि देशभरका स्थानीय सरकार छन् यिनीहरू तिनटै बीचको तालमेल अनि सहकार्य तपाईँले कस्तो पाउनु भएको छ? तपाईँ आफै नगर प्रमुख पनि हुनुहुन्छ र तुलसीपुरको मात्र कुरा नगरी समग्र हेर्दा चाहिँ तिनटै चाहिँ सरकारको चाहिँ भूमिका एक आपसमा चाहिँ जुन किसिमको समन्वय हुनुपर्ने थियो त्यो छ कि छैन अहिले?
हजुर,
कोभिडमा मात्र केन्द्रित नरहेर समग्र सङ्घीयताकै सवालमा हेर्ने हो भने।
अब यो होइन, तपाईँले भने जस्तै के हो भने हामी कहाँ विकास निर्माणका हिसाबले सङ्घ, प्रदेश र स्थानीय तहका बिचमा नेपालको संविधानले समन्वय, सहकार्य र सहअस्तित्वको सिद्धान्तले तिनवटा तहको बिचको एक आपसको सम्बन्ध चाहिँ व्याख्या गरेको छ। तर अहिलेसम्म नेपालको चाहिँ संसदले स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको बिचको यो समन्वय, सहकार्य र सहअस्तित्व सम्बन्धी कानुन चाहिँ नि पारित गरेर यसलाई अघि नबढाएको कारणले हामीलाई कठिनाइ छ। र सबभन्दा बढी कठिनाइ कसलाई छ भने स्थानीय तहमा रहेका, स्थानीय सरकारमा रहेका जनप्रतिनिधिहरूलाई त्यसले धेरै धेरै ठुलो दबाब सिर्जना गरेको छ। अर्को कुरा कोरोनासँग सम्बन्धित विषयमा के हो भने कोरोनाको विषय भनेको सरुवा रोग हो। नेपालको संविधानले सङ्घीय सरकारको एकल सूचीको अधिकारभित्र सरुवा रोग नियन्त्रण गर्ने एकल अधिकार सङ्घीय सरकारको चाहिँ नि संवैधानिक दायित्वभित्र, संवैधानिक अधिकारभित्र, संवैधानिकताभित्र पर्छ र उसले यो व्यवस्थापन गर्ने हो। तर हामी कहाँ चाहिँ दुर्भाग्य के भयो भने सङ्घीय सरकारले निर्देशन गर्ने, परिपत्र गर्ने, चिठी पठाउने होइन, बेला बेलामा चाहिँ नि घोषणा गर्ने कुरामा चाहिँ राम्रै काम गरेको छ। तर यो रोगको वास्तविक रूपमा नियन्त्रण गर्न, यो रोगसँग लड्नका निम्ति जुन किसिमले हामी अघि गर्नुपर्ने थियो, जुन किसिमले समन्वय हुनुपर्ने थियो, त्यसमा थोरै अभाव चाहिँ महसुस भएको छ। आर्थिक रूपले पनि त्यो सहयोग हामीले प्राप्त गर्न सकेका छैनौँ। त्यो चाहिँ नि सङ्घीय सरकार र प्रदेश सरकारले जे किसिमले आर्थिक स्रोत परिचालन गर्ने, नेपालको कुल बजेटको 70% बजेट त सङ्घीय सरकारसँगै छ। हो, यदि सङ्घीय सरकारलाई कुनै समस्या होला, तर सङ्घीय सरकारलाई नेपालको संविधानले राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ दातृ संस्थाहरू, चाहिँ वित्तीय संस्थाहरू र चाहिँ विकास साझेदारहरूसँग वार्ता गर्ने, सहजीकरण गर्ने त्यो अधिकार पनि दिएको छ। तर अहिले त्यो चाहिँ त्यति धेरै प्रभावकारी रूपमा अघि बढ्न सकेका छैन। जसका कारणले के भयो भने सरुवा रोग नियन्त्रण गर्ने अधिकार चाहिँ नि सङ्घीय सरकारको एकल सूची अधिकारभित्र हो। संविधान बस्दै जनतालाई चाहिँ नि घरमा आउँदाखेरि क्वारेन्टाइन चाहिएको छ, आइसोलेसन चाहिएको छ, हस्पिटल चाहिएको छ, यो सम्पूर्ण व्यवस्था चाहिएको छ र त्यसको दबाब स्थानीय सरकारमाथि परिरहेको छ। र हामीलाई पनि के भएको छ भने विकास निर्माणको काममा लगाउनु पर्ने बजेटलाई क्वारेन्टाइनको व्यवस्थापनमा, आइसोलेसन सेन्टरको व्यवस्थापनमा र चाहिँ नि यो सरुवा रोग नियन्त्रणमा चाहिँ नि खर्च गरिरहनु परिरहेछ। यो संविधानले हामीलाई चाहिँ दायित्व सिर्जना नगरेको, तर हामी हिजो जनताको बिचमा निर्वाचित भएर आएका कारणले यो दायित्व हामीले अहिले निभाउनु परिरहेछ। यो सबैभन्दा हाम्रो निम्ति कठिनाइको विषय भएको छ र हामी नेपाल नगरपालिका सङ्घको तर्फबाट, गाउँपालिका राष्ट्रिय महासङ्घको तर्फबाट हामीले सङ्घीय सरकारको चाहिँ ध्यान आकर्षण गरेका छौँ। तर ध्यान आकर्षण गरे पनि यो विषय पूर्ण रूप सुनाइ हुन गएको छ। नभए नेपालको सन्दर्भमा अहिलेसम्म प्रदेश र स्थानीय तहका बीच केही असहमति छन्, केही अप्ठ्यारा भए पनि हामी कोरोना विरुद्ध लड्नका निम्ति हामी एकजुट छौँ। हामीले सङ्घ पैसा पठाउँछ कि पठाउँदैन, प्रदेशले पैसा दिन्छ कि दिँदैन भन्ने कुरालाई हेरेर हामीले चाहिँ हाम्रा गतिविधि गरेका छैनौँ। हामीले जसरी पनि जनको ज्यान जोगाउनुपर्छ, जनता अहिले बचाउन भविष्यमा चाहिँ अरू काम गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ स्थानीय सरकारहरूले काम गरिरहेको अवस्था छ।
अब अलिकति विकासकै पाटोमा जनताको कुरा गरौँ होइन। तुलसीपुर उपमहानगर क्षेत्रभित्र चाहिँ विकास निर्माणको प्रक्रियामा जनसहभागिता अनि जनताहरूको उपस्थिति कस्तो छ?
होइन, यो त के गर्नुहुन्छ भने मैले अघि पनि भने सामान्य रूपमा हामीलाई व्यापक रूपमा जनपरिचालन गर्न कठिनाइ भएको छ। तर पनि हिजो कोभिडकै बेलामा, कोरोनाको चाहिँ यो लकडाउनकै बेलामा तुलसीपुर
यो कोभिडको समयमा मात्र नभइकन अब कोभिड आउनुभन्दा अगाडिको परिप्रेक्ष्यको पनि जोडेर चाहिँ मैले सोध्न चाहेँ।
हजुर हजुर ए हजुर। अब यसमा के छ भने हामीले तुलसीपुर उपमहानगरपालिकामा हामीले निर्वाचनको समयमा जनताको अगाडि घोषणापत्र जे प्रस्तुत गरेका थियौँ, निर्वाचनका क्रममा हामीले जे प्रतिबद्धता व्यक्त गरेका छौँ ती प्रतिबद्धताहरूलाई एक एक गरेर हामीले पुरा गर्दैछौँ र हामीले 5 वर्षभित्रमा जे गर्ने भनेका थियौँ त्यसको चाहिँ अधिकतम कामहरू करिब करिब 90-95% कामहरू चाहिँ हामीले गर्छौँ। र होइन, हामीले नेकपा त्यति बेला नेकपा एमाले को तर्फबाट हामीले चुनाव जितेका हौँ।
वडामा नेपाली काङ्ग्रेसको साथीहरूले चुनाव जित्नुभएको, हामीले एउटा चाहिँ हामीलाई चाहिँ नेकपा माओवादी केन्द्रको पनि प्रतिनिधि चाहिन्छ भनेर हामीले कार्यपालिकामा ल्यायौँ। 3वटा दलको हामीले घोषणापत्र मात्रै होइन, हामीले अन्य पार्टीका घोषणापत्रहरू पनि राखेर र सँगसँगै नागरिकहरूको इच्छा चाहना अनुसार चाहिँ नि तुलसीपुर उपमहानगरपालिकाको विकास गतिविधिलाई, विकासलाई हामीले परिचालन गरेका छौँ। तुलसीपुर उपमहानगरपालिका यो गएको 3 वर्षमा नेपालकै एउटा उत्कृष्ट नगरपालिकाको रूपमा पनि पुरस्कृत भइसकेको छ। 5 नम्बर प्रदेशको उत्कृष्ट पालिकाको रूपमा पनि पुरस्कृत भएको छ। दाङ जिल्लाको उत्कृष्ट पालिकाको रूपमा पनि हामी पुरस्कृत भइसकेका छौँ। त्यो भनेको हामीले चाहे त्यो मातृ शिशु मृत्यु दरलाई न्यूनीकरण गर्ने, मातृ मृत्यु दरलाई हामीले शून्यमा झारेका छौँ। हामीले विद्यालयहरूलाई चाहिँ गुणस्तर र प्राविधिक शिक्षाको हिसाबले अघि बढाएका छौँ। हामीले लामो समयदेखि बन्द भएको दाङको विमानस्थललाई नियमित रूपमा सञ्चालनमा ल्याएका छौँ। बस पार्कको पूर्वाधार निर्माण गरेर हामीले सञ्चालनमा ल्याएका छौँ। नेपालकै एउटा नमुना अटो सार्वजनिक निजी साझेदारीमा हामीले सञ्चालन गरेका छौँ। किसानहरूले तरकारी फलफुल कहाँ बेच भन्ने समस्या थियो। हामीले 200 परिवार किसानले एकैचोटि तरकारी फलफुल बेच्न मिल्ने गरिकन थोक फलफुल तथा तरकारी बजार हामीले सञ्चालनमा ल्याएका छौँ। र विकास निर्माणको हिसाबले मैले पनि भने कि न्यूनतम साधन स्रोतबाट अधिकतम परिणाम आउने गर्ने हामीले गतिविधि अघि बढाएका छौँ। तर त्यसमा हामीलाई कोरोनाले केही समस्या पर्यो। जनताको पनि ठुलो सहभागिता छ। जनताले श्रमदान गरिरहनु भएको छ, श्रम गर्न नसक्नेले नगदमा चाहिँ योगदान गरिरहनु भएको छ र कतिपय जनताहरूले सल्लाह सुझाव दिएर सहभागिता हुनुभएको छ। त्यसैले तुलसीपुर महानगरपालिका भनेको जनताको सरकारको रूपमा जनसहभागिताको उत्कृष्ट नमुना बनाउने गरेर हामीले कार्य सञ्चालन गरेका छौँ। सङ्घीयजी।
मेयर साहब, जस्तो अब उत्कृष्ट नगरको रूपमा त तुलसीपुर अगाडि बढिरहेको छ, सबैतिरबाट प्रशंसा पनि पाइरहेको कुरा चाहिँ हामीले पनि समाचारमा सम्प्रेषण गरिरहेका छौँ। विभिन्न गतिविधिहरू हामीले पनि चाहिँ त्यहाँको उजागर गर्ने प्रयास गरिरहेका छौँ र अलिकति एयरपोर्टको कुरा भयो, व्यवस्थित बस पार्कका कुराहरू भयो होइन, खोपका कुरा अथवा चाहिँ बाल विवाह न्यूनीकरणका कुराहरू सँगसँगै यो सहरी क्षेत्रमा मात्र नभइकन अलिकति विकट ओडाहरू, विकट बस्तीहरू जहाँ चाहिँ अलिक विपन्न वर्गहरू पनि हुनुहुन्छ, जो चाहिँ विकासको पहुँचबाट अलिक टाढा हुनुहुन्छ, त्यस्ता विकट बस्तीका जनताहरूले वास्तवमै सहजता महसुस गरेका छन् त?
हजुर हजुर। होइन, यसमा के भने हामीले त्यहाँ विपन्न बस्तीमै विकास निर्माण पुर्याउने गर्न हिजो चाहिँ गोरेटो नभएको ठाउँमा अहिले हामीले सडक पुर्याएका छौँ। हिजो बिजुली नभएको ठाउँ अहिले बिजुली बत्ती पुर्याएका छौँ। अब तुलसीपुर उपमहानगरपालिकाभित्र करिब 90% घर अहिले बिजुली बत्तीको विस्तार हामीले गरिसकेका छौँ। खानेपानीको हामीले विस्तार गरेका छौँ। यो पूर्ण पुग्दो अवस्थामा छैन। हामीले अझ मलाई त के लाग्छ भने सहरी क्षेत्र सहरीकरणमा जति हामीले ध्यान पुर्याउनु पर्ने थियो त्यति हामीले ध्यान पुर्याउन सकेका छैनौँ। तर ग्रामीण क्षेत्रमा भन्ने हो भने बाटोघाटोको निर्माणको हिसाबले, खानेपानीको विस्तारको हिसाबले, बिजुली बत्ती विस्तारको हिसाबले, टेलिफोनको पहुँच विस्तार गर्ने, टावरहरू स्थापना गर्ने हिसाबले, ग्रामीण क्षेत्रका विद्यालयहरूको चाहिँ गुणस्तर वृद्धि गर्ने हिसाबले, ग्रामीण क्षेत्रमा चाहिँ स्वास्थ्य संस्थाहरू स्थापना गर्ने हिसाबले हामीले नेपालको संविधानले अनुसूची 8 अनुसार स्थानीय सरकारलाई जे कार्यसूची प्रदान गरेको छ त्यो कार्यसूची अनुसार चाहिँ हामीले नमुना ढङ्गले कार्य सम्पादन गर्यौँ।
पक्कै पनि मेयर साहब, अब चाहिँ जति बाँकी कार्यकाल छ त्यो समयमा स्थानीय सरकारको चाहिँ जुन किसिमको कार्ययोजना छ अथवा जुन किसिमको चाहिँ काम गर्ने भनेर चाहिँ अगाडि बढिरहेको छ होइन, त्यसमा चाहिँ सुशासन कायम राख्ने र जनताहरूलाई चाहिँ राज्यको उपस्थिति गराउने पाटोमा अबको चाहिँ योजना, खास गरी अबको कार्यदिशा के छ तपाईँको?
हजुर हजुर। अब यो वर्षको हाम्रो कार्यदिशा भनेको हामीले सम्पूर्ण रूपमा स्वास्थ्य क्षेत्रलाई नै पहिलो प्राथमिकतामा राखेका छौँ। किनभने कोरोनासँग लड्नका निम्ति हामीलाई यसले के पाठ सिकायो भने जबसम्म स्वास्थ्य संस्था सुदृढ हुँदैनन्, तबसम्म हामी कोरोनासँग लड्न पनि सक्दैनौँ, जित्न पनि सक्दैनौँ। त्यही भएर अहिले तुलसीपुर उपमहानगरपालिकाभित्र हामीले स्वास्थ्य संस्थाहरू सुदृढीकरण गर्ने कुरालाई प्राथमिकतामा राखेका छौँ।
सबैभन्दा ठुलो कुरा त मानव स्वास्थ्य र यो सामाजिक विकास नै रहेछ भन्ने कुरा पनि पुष्टि गराइदियो यो रोगले।
तुलसीपुर उपमहानगरपालिकाले आफैले मेट्रो हस्पिटल सञ्चालन गर्ने गरिकन हामीले यो वर्ष नै 15 बेडको चाहिँ सुविधा सम्पन्न हस्पिटल हामी सञ्चालन गर्दैछौँ र त्यो हिसाबले चाहिँ हामीले त्यसलाई अघि बढाएका छौँ। र सँगसँगै हामीले गर्छौँ भनेका कामहरू र जनताको आवश्यक पर्ने कामलाई कार्यसूची बनाएर आगामी 2 वर्षभित्रमा सम्पन्न गर्ने गरिकन सुरुवात गर्ने गरिकन हामीले अघि बढाएका छौँ। यो वर्षको हाम्रो प्रमुख कामको चुनौती के हो भने अहिले लकडाउनका कारणले विदेशबाट खाद्यान्न आउने सम्भावना कम छ, संसारभरि नै चाहिँ लकडाउन चलेको छ, कोरोनाले असर पारेको छ। यस्तो बेलामा हाम्रो ध्यान के हो भने स्थानीय रूपमै हाम्रो खाद्यान्न प्रशस्त मात्रामा उत्पादन गर्नुपर्ने आवश्यकता छ। त्यसैले अहिले तुलसीपुर उपमहानगरपालिकाभित्र हामीले 3 वर्ष अघि नै सुरु गऱ्यौँ। जसले जग्गा बाँझो राख्छ उसले जरिवाना गर्छौँ, उसलाई चाहिँ खेतीपाती गर्न उत्साहित गर्छौँ भन्यौँ। तर आज कोरोनाका कारणले त्यो कुरा चाहिँ सफलीभूत भएको छ। आज तुलसीपुर उपमहानगरपालिकाभित्रका खेतीयोग्य जमिनहरू 99%, लगभग 100% जग्गामा आजभोलि खेतीपाती भइरहेछ, उत्पादन चाहिँ बढिरहेछ। र नगरपालिकाको तर्फबाट, उपमहानगरपालिकाको तर्फबाट हामीले आम जनतालाई कृषि उत्पादन बढाउनका निम्ति, खाद्य सङ्कट टार्नका निम्ति, खाद्यान्नमा आत्मनिर्भर भएर अन्य ठाउँमा पनि हामीले खाद्यान्न पठाउने गरिकन यसलाई उत्पादन गरेका छौँ। माछा मासु, अन्डा, दही, दुधको उत्पादनलाई हामीले अत्यन्त प्राथमिकताका साथ अघि सञ्चालन गरेका छौँ। र तुलसीपुर उपमहानगरपालिका खाद्यान्नमा, तरकारीमा, माछा मासु, दुध, दही, अन्डामा आत्मनिर्भर भइकन पनि हामीले सुदूरपश्चिम प्रदेश र चाहिँ यता अन्य प्रदेशहरू, गण्डकी प्रदेश, बागमती प्रदेशलाई समेत यहाँबाट हामीले चाहिँ खाद्यान्न, तरकारी, माछा मासु, अन्डा, दही, मही, के अरे यो मह जस्ता चिजहरू पुर्याउने गरिकन त्यसलाई प्राथमिकतामा राखेर हामीले चाहिँ हाम्रो कामहरूलाई अघि बढाएका छौँ। र सँगसँगै हामीले चाहिँ प्राविधिक शिक्षालाई जोड दिएर महानगरपालिकामा प्रदेश सङ्घीय सरकारको सहयोगमा रु 8 करोड पैसा विनियोजन भएको छ र नेपालकै एउटा ठुलो बहुप्राविधिक शिक्षालय हामी निर्माण गर्दैछौँ। हाम्रो ध्यान के छ भने अब जनतालाई शिक्षित मात्रै बनाउने, साक्षर मात्रै बनाउने होइन, प्राविधिक रूपमा पनि दक्ष बनाउने गरिकन हाम्रो काम चाहिँ अघि बढाएका छौँ र त्यो प्रक्रियाबाट पनि अघि बढेको छ। अहिले तुलसीपुर बहुप्राविधिक शिक्षालयमा 5वटा विषयमा हामीले अध्ययन गर्ने गरिकन हामीले चाहिँ प्रक्रिया सुरु भइसकेको छ। वन विज्ञानमा हामीले गत वर्षदेखि नै पढाइ सुरु गरेका थियौँ। अहिले कृषि विषयमा हाम्रो पढाइ सुरु हुन्छ। खाद्य तथा चाहिँ यो दुग्ध प्रविधिमा पनि हाम्रो पढाइ हुन्छ। मेकानिकल इन्जिनियर, इलेक्ट्रिकल इन्जिनियर जस्ता विषयहरूमा पनि हामीले पढाइ चाहिँ सुरु गर्दैछौँ भने अब हामीसँग 5वटा प्राविधिक विषयमा यो वर्ष पनि हाम्रो पढाइ सुरु हुन्छ। म यो तपाईँहरूको लोकप्रिय टेलिफोन गर्न चाहन्छु, देशको जुनसुकै भूभागबाट भए पनि तपाईँहरू तुलसीपुर बहुप्राविधिक शिक्षालयमा यदि तपाईँ कृषि, वन विज्ञान, दुग्ध तथा खाद्य प्रविधि, मेकानिकल इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङ जस्ता प्राविधिक विषयहरू बढ्न चाहनुहुन्छ भने तुलसीपुरमा हामीले अत्यन्त सहुलियत दरमा त्यो पढाउने व्यवस्था चाहिँ मिलाएका छौँ। त्यसैले यो कामहरू सबै हाम्रो सँगसँगै अगाडि बढिरहेको छ सङ्घीयजी।
हजुर मेयर साहब, यो विभिन्न जानकारीसँगै कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ हामी र आजको यो सम्पर्कमा जोडिनु भएकोमा र हामीलाई समय दिनुभएकोमा म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ सङ्घीयजी, तपाईँ र टिभी टुडे सम्पूर्ण परिवारलाई तुलसीपुर उपमहानगरपालिकाको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। कोरोनाबाट जनताको जीव ज्यान बचाउने र स्थानीय विकासमा तपाईँले जुन चासो राखेर बहस, संवाद र कार्यक्रम चलाइरहनु भएको छ, म धेरै धेरै धन्यवाद व्यक्त गर्दै सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई कोरोनाबाट बच्नका निम्ति स्वास्थ्य सम्बन्धी सचेतना अपनाऊ, सुरक्षित बसौँ। आज बाँचियो भने भोलि हुन्छ। आत्मबलका साथ साधारण जीवनशैली अपनाएर कोरोना विरुद्ध लड्ने क्षमता विकास गरौँ भन्ने पनि अपिल गर्न चाहन्छु।
हस्, धन्यवाद छ यहाँलाई। दर्शकवृन्द, तुलसीपुर उपमहानगरपालिका दाङका प्रमुख घनश्याम पाण्डेज्यूसँग गरिएको यो विशेष संवादसँगै कार्यक्रम जनताका लागि विकासबाट यहाँहरूमाझ आज हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।